खाने के लिए एक भी नहीं मिला।
नेपालमा कुट्टो कोदालो गरे पनि कमेन्ट गर्ने मान्छेले कति भयो?
ओके।
एक ले लो यार, कल मेरोमा चार पिस दिया। ये टोस्ट के भन्छ? तपाईँहरूलाई आएको मैले बिहान। अभी मैं शाम को आपको चाय कोही छ? आज कहिलेसम्म खाना यस्तो टेन्सन भएको छ, यस्तो टेन्सन भएको। कहिले लाउने दाइले? भ्लग बनाएको तर चिया र समोसा खाएको होइन, समोसा एउटा अनि चिया एउटा, सुरुमा एउटा खाएको, यस्तो हालत भयो गर्मी। फाइन साइन केही रहन्छ यहाँ, तर फाइन मात्र चाहिँ एसी छैन, बाहिरकै रोडको साइडमा खाएको, यस्तो गर्मी ल, यस्तो हालत हुन्छ दुबई। अब यहाँ मैले मार्केटबाट चाहिँ के भन्छ हरियो सागसब्जी लानुपर्छ होइन। म चाहिँ भर्खर उठेर अनि आएको के, आज छुट्टी थियो। अब सागसब्जी चाहिँ आज मासुको आइटम केही नखाने, आज जस्ट साग मात्र खाने, रायोको साग पाउँछ पाउँछ हेर्नुपर्छ। तर मार्केटमा एकदमै भिड हुन्छ है साथीहरू। साग सकेछ यार, साग जस्ट बिहान थियो अरे, अहिले सकेछ रायोको साग, कि बिहान ल्याउनुपर्छ अरे के। अनि म चाहिँ केही नलिकन फर्केको, अरू सबै सब्जीहरू छ, रायोको साग चाहिँ एकदम खान मन लागेको थियो कि साथीहरू, के गर्नु। गर्मी गयो, जाडो महिना आयो भने त दुबईमा दसैँ आएको जस्तो हुन्छ यार। सबभन्दा मेन प्रब्लम भनेको गर्मी हो कि, यहाँको तातो हो कि। जस्ट यो तातो रहन्छ गरी, जस्तो यो के अरे दुबईमा गर्मी नहुने हो भने होइन, मजाको मौसम हुने हो भने चाहिँ होइन, स्विजरल्यान्डलाई टप छ, युरोप कन्ट्री सबलाई टप छ। जस्ट यहाँ प्रब्लम भनेको चाहिँ गर्मी हो। नेपालमा कुट्टो कोदालो गरे पनि यस्तो पसिना त आउँदैन होला यार, यस्तो गर्मी छ ल। एउटा साथीको आज बिग फेस्टिभल ओनम रे। ओनम किधर है? ओनम किधर है?
और चिकन करी।
मेरे को ओनम खिलाएगा आज, बड़ा पार्टी है बोलता है, ओनम नहीं जाता है।
आज नहीं, कल।
कल स्कूल में बोला था मेरा कल बहुत बड़ा पार्टी है।
हो गया।
हाँ?
आज चिकन बनाया, बीफ बनाया, डोसा बनाया।
ये चिकन है, ये डोसा है।
हाँ, ये डोसा है।
तर डोसा चाहिँ मलाई हिजो प्लेट उसले दिएको थियो है, डोसा चाहिँ मैले खाइसकेँ। ये चिकन सुबह बनाया, अच्छा बनाया, टेस्ट करेगा एक?
हाँ, टेस्ट करो, मुश्किल नहीं।
मुस्किल नहीं है ना? मैले चाहिँ एउटा चिकन टेस्ट गर्नुपर्ने चाहिँ कस्तो बनाएको छ। साथी हो मेरो, big my best friend Mister Rajesh चटा।
मैं वीडियो बनाया।
देखो अच्छा डोसा एक पिस चेक करेगा। Thank you.
Thank you.
अच्छा है, कल बनाया, आज बनाया।
हाँ,
गर्मी से खाने गाह्रो छ। अभी मैं शाम को आपको चाय पिलाएगा, ठीक है?
ओके।
मैं अभी आएगा।
डोसा चाहिए?
नहीं, डोसा मैं खाया, thank you.
डोसा खाओ।
उसले मलाई हिजो डोसा दिएको थियो क्या, कल मेरे को डोसा दिया था।
हाँ, एक डोसा खाओ, गरम डोसा, गरम डोसा, गरम डोसा, गरम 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 गरम।
नहीं नहीं नहीं, आप खाओ। नहीं नहीं नहीं,
एक चाय चाहिए भाई, डोसा के साथ हम चाय खाए।
ओके ओके। उसको ओनम रहेछ होइन, ठुलो पार्टी रहेछ, उसले चाहिँ मलाई भोलि पार्टी दिन्छु भन्थ्यो। हिजो डोसा पकाउँदै थियो कि, डोसा भनेको चाहिँ चामल हुन्छ, त्यो दुई पिस तिन पिस दिएको छ तिनजना साथीलाई, तिन पिस चाहिँ हामीले खायौँ। अनि अहिले पनि के के बनाउँदो रहेछ, खायो भने नखाएको। चिकन चाहिँ सेम नेपालीले बनाएको जस्तो बनाउँछ, पिरो सिरो हालेर मरमसला होइन हालेर दामी बनाउँछ। त्यो एक ग्राम हो, उसले अघि चाहिँ चिया खान पाएन अरे होइन, उसँग चेन्ज छैन अरे, मलाई एक ग्राम ल्याऊ सापट भनेको थियो होइन। यो एक ग्रामको चाय आउँछ, उसलाई म एक ग्राम दिएर आउँछु है, किनकि उसले मलाई हिजो डोसा दिएको छ, डोसा। एक पिस चिकन खाएको, अहिले के के बनाउँछ होइन हेर्नुपर्छ, मिठो मिठो बनायो भने झ्यामझुम खानुपर्छ के। के गर्नु, मलाई बोलाइरहेको छ विमल भनेर।
खाने के लिए।
ले लो, मैं खा पी के आया, आप ले लो।
आइयो, अभी मैं उधर जाने चाहिए चाय।
नहीं आप पियो, मुश्किल नहीं, मैं डोसा खाएगा, ले लो ले लो चाय पियो, मैं अभी खा के आया।
भाई एक चाय डोसा का चिकन करी पकड़ो।
एक चाय एक एक खाएगा मैं।
नहीं चाय खाओ, आधा नहीं पूरा खाओ।
नहीं आधा खाएगा, ज़्यादा नहीं खाएगा। नहीं नहीं आधा खाएगा, पूरा नहीं। कल बहुत अच्छा था। नहीं नहीं ये डोसा खाएगा मैं।
ये खाओ,
अच्छा है, ये पूरा चावल का है ना?
अच्छा है। हाँ
आज होना मैं
साला कल पार्टी के लिए डोसा बनाया, खाने के लिए एक भी नहीं मिला।
किधर भाई, मैं 2 घंटा इधर डोसा बनाया।
इसको नहीं दिया,
डोसा पार्टी, डोसा खाने के टाइम डोसा ही नहीं है।
हाँ, डोसा कौन लेके गया?
कौन लेके, तेरे को मालूम नहीं कौन लेके गया?
ले लो ले लो, इधर इधर ले लो, ले लो
नहीं, इतना डोसा बनाया,
छोड़ो ये सब।
एक पीस ले लो, एक पीस ले लो, ले लो भाई, एक ले लो यार।
3 पैकेट डोसा।
इसको नहीं दिया।
हाँ, अयो सच्चे है, मैं
कल मेरे को चार पीस दिया, मेरे को चार पीस दिया कल।
ये पता नहीं किस किस को दिया।
3 पैकेट बनाया, कौन खाया?
तो मैं खाया।
भाई 3 पैकेट बनाए।
ल साथीहरू, मैले खाना पनि अब दाल भात पाकिसक्यो होइन। दाल ए भात चाहिँ मैले ल्याइसकेँ रेडी गरेर होइन, भात ल्याइसकेँ। अब चाहिँ के भन्छ, दाल पाक्दैछ, दालमा सिट लगाएको छु। अनि आज चाहिँ त्यो रामतोरिया चिप्ली भेन्टी अनि सिमी, हरियो सिमी, हरियो बोडी लामो लामो हुन्छ नि, हो त्यो पकाएको छु है आज चाहिँ। आलु नर्मल बनाएको छु आज, जहिले पनि के मासु खाइरहनु भनेर होइन। अहिलेको यहाँको लगभग कति बज्यो भने 5:45 भयो होइन, लगभग 45 मिनट मेरो खाना पाक्छ, रेडी हुन्छ। छुट्टीमा अब खानासाना बनाउनुपर्छ, अनि म चाहिँ जहिले बेलुका बनाउँछु, भोलिलाई पनि त्यही हुन्छ है। अनि भोलि बेलुका पनि आएर बनाउनुपर्छ। साथीहरू के गर्नु, यस्तो छ लाइफ है साथीहरू, यसो सपोर्ट गर्नु होला यार। तपाईँहरू के हो यार, आज म कहीँ पनि गइनँ यार, आज दिनभर रुममै सुतेको, रेस्ट गरेको, कति भिडियो बनाउनु बाहिर गएर भनेको होइन। गर्मी छ। अब जाडो महिनामा चाहिँ म ब्याक टु ब्याक भ्लगहरू हाल्छु यताउता घुमेको साथीहरू है, किनकि जाडो महिनामा भ्लग बनाउनु त्यति गाह्रो हुन्न दुबईमा, अनि सजिलो नै हुन्छ होइन, कन्टेन्टहरू पनि मिल्छ। जहिले पनि रुमको भ्लग हाल्यो, खाना खाएको भ्लग हाल्यो भन्नु के गर्नु साथीहरू, यसो रेगुलर भ्लग त हाल्नै पऱ्यो जस्तो भयो जे भए पनि होइन। तपाईँहरूले त सपोर्ट गर्नु भएको छ। अब 900 पुग्यो, अब 1K चाहिँ तपाईँहरूले कहिले पुऱ्याउनु होला साथीहरू? लभ you मेरो साथी। हो खाना डढ्यो कि हेर्नु पर्ने हुन्छ साथीहरू, के गर्नु यस्तै छ है जिन्दगीको रोटामा। कोही छ पछाडि मेरो भ्लग हेर्ने, भ्लग त बनाउनु पर्ने कोही नभने होइन। ए जिन्दगीको गोरेटोमा मान्छेहरू हेरिरहेको छ माथिबाट, खाना बनाउँछ लुकेर भ्लग बनाउनु साथीहरू। ओ my God, बिरालोहरू यहाँ। हेलो बिरालोहरू, के छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ? तपाईँहरूलाई आज मैले बिहान चिकन दिएको थिएँ, अस्ति माछा दिएको थिएँ, कति खानुपर्ने तपाईँहरूलाई गालामा खान्छु। आज मैले केही बनाएको छैन, चिकन सिकन मच्छीहरू केही बनाएको छैन, जस्ट बोडी खाने हो, बोडी खाने हो, नखाने हो, ओन्ली दुध खाने होइन, दुध मात्र खान्छ यिनीहरूले, अरू केही खाँदैन। हल्का पाक्दैछ, त्यसपछि झ्याम झ्याम बगाउनु पर्ने हुन्छ। यहाँ सिटी पनि लाग्दैछ है, यसो लाग्छ, बन्द हो, बन्द भयो, सिटी लाए लाए गर्छ, के गर्नु। के पाक्दैछ आज
र
साथीको? आज पाक्दैछ
आलु पाक्दैछ,
आलु हो साथीको, आलु पाक्दैछ आज, चना आलु।
चना, चना आलु।
तिमीलाई अस्ति सोध्दै थियो एक दुईजना कमेन्ट गर्ने मान्छेले, कति भयो तिमी यहाँ किन छिटो जानु भन्दै थियो। हो हो, मैले साथी त्यो भ्लग हेरेको हेरेन तिमीले, साथी नेपाल जाँदैछ भनेर हालेको थिएँ मैले।
मेरो ब्लग हालेको तपाईँले?
अँ हेर्नु भएन? हेत्ते हेर्दो रहेछ यार। यहाँ मेरो भ्लग कसैले हेर्दैन, क्याम्पको मान्छे खालि आउटसाइडको मान्छे मात्रै हेर्छ, बाहिर कन्ट्रीबाट हेर्छ।
ए
भाइहरूले मलाई माया गर्दैन, हेर्दै हेर्दैन, मतलबै गर्दैन यार।
कागज साजु लिएर आउँदैछ, म नेपाल आउँदैछु।
हो ल ल ल, यहाँ के पकायो? बन्दा हो, साथीले बन्दा बनाएको छ दामी ल। बब्बाल भयो ल, ए तेरि भाइ दाल खतरा भएछ यार, दामी भएछ ल। आमा यस्तो दाल खानु पाएँ के चाहियो यार, बब्बाल भएछ ल। ओहो तरकारी बब्बाल भएछ यार। दाल भात तरकारी काम सरकारी। त्यसका बाजे कहिलेसम्म खाना पाउने होला यसरी? हट तेरिका, खाना पाउँदा पाउँदा जिन्दगी जाने भयो, खाना पाउँदा पाउँदा जिन्दगी जाने भयो। दाइ ल बाई है, गुड नाइट। दाइ अब ड्युटी जाँदै हुनुहुन्छ है, म चाहिँ जस्ट कुकर बोकेर आएको अवस्था। प्रोजेक्ट मेरो आजको प्रोजेक्ट खतम भयो, आजको लागि काम फिनिस। अब जस्ट केटाहरू आउँछ खाना खाने, अनि हल्का फुल्का के के काम हुन्छ काम गर्ने, अनि झ्याप्प त्यहाँ सोध्ने। ओके, मलाई साला यस्तो टेन्सन भएको छ, यस्तो टेन्सन भएको छ यार। आज खाना बनाउनु मनै लागेको थिएन मलाई, आज बल्ल बल्ल खाना बनाएँ मैले धेरै दिनपछि। आज मैले चाहिँ पुरा चाहिँ भिडो भिडो गरेर चाहिँ मैले खाना बनाएको अवस्था आज। त्यसका बाजे के गर्नु, अब टी सर्टहरू फेर्नुपर्छ, मजाले बनाउनुपर्छ। ए टी सर्ट फेर्नुपर्छ, मजाले बनाउनुपर्छ होइन, टी सर्ट फेर्नुपर्छ, मजाले धुनुपर्छ। दादा त पुरा हिरो हो नि त फेरि हाम्रो दादा, नाइटको हिरो। अब चाहिँ यसो रनिङ सनिङ जानु पऱ्यो, त्यही हो। दाइले पुरा यहाँ अब ब्रस सस गरेर टक्क लाएर होइन, चट्ट लाएर चाहिँ अब ड्युटी जानुहुन्छ टक्क लाएर। यो सेम सेम यो के भन्छ नेपाल, सेम नेपालको पाइलट हाम्रो दाइ, सेम नेपालको पाइलट जस्तै।
क्या हो
के हो त्यो यार, ल के हो यार यो, है देखाउनु त, सेन्ट हो यो।
आमामा, हेयर एन्ड बडी ओइल लाएर अनि खुट्टा ओइल बोल्दैछ नि।
आमा दाइ खुट्टामा ओइल लाउनु दाइले, बडी ओइल आमा खै त
बडी ओइल लाएर मान्छे त खत्तम हौ।
के हो यार यस्तो
म त के मेडिसिन रहेछ भनेर भन्छु नि, तर मेडिसिन खालकै हो।
हो र दाइ? हाम्रो सेम पाइलट जस्तो होइन, पाइलट जस्तो।
के गरेको त चाहिँ अनि फेरि?
भ्लग बनाएको दाइ सेम पाइलट जस्तो देखिन्छ होइन?
ए पाइलट हो नि।
नेपाल हाम्रो ठुलो पाइलट हो उहाँ चाहिँ।
पाइलट आइरहेको छ नि यहाँ। क्लासिकको पाइलट आइरहेको छ।
छुट्टी गएपछि भर्खर छुट्टी गएर पाइलट भएर आएका मान्छे चाहिँ।
त्यहाँको गफ सुन्नुपर्छ है, मजा आउँछ। ल हात मिलाउनु त, ल भरि डोडाको तपाईँ त सेम पाइलट जस्तो देख्नुपर्छ त यार, सेम पाइलट जस्तो उहाँ त।
के छ अनि कहिले आएको अनि?
ल हल्का फुल भ्लग बनाएको कि टाइम पास।
Euro pilot.
दाइ अनि के जुत्ता सुत्ता पलिस गर्नुपर्छ? दाइको जुत्ता दामी छ यार, मेरो जुत्ता जस्तो छ, मेरो पनि पलिस गर्नुपर्ने थियो, अब पलिस गर्नु पर्ला मजाले।